दर्शकले एकदमै धेरै कुरिरहेको महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्र आज जेठ 9 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने मर्निङ सोदेखि नै देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। पछिल्लो समय विराज भट्ट, निखिल, राजेश हमालले कमब्याक गरिरहेका छन्। गत वर्ष विराज भट्टले कमब्याक गरेका थिए बाह्रगाउँ चलचित्रबाट। बाह्रगाउँ चलचित्रले तहल्का मचाएको थियो। बाह्रगाउँ चलचित्रले नेपालमा 25 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने बाह्रगाउँ चलचित्रले पहिलो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। के अब राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्रले बाह्रगाउँ चलचित्रको रेकर्डलाई ब्रेक गर्दैला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको महानायकको रूपमा हामीले राजेश हमाललाई देख्न सक्छौँ। आजको दिनसम्म आइपुग्दाखेरि राजेश हमालले 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। तर पछिल्लो समय राजेश हमालले फिल्ममा अभिनय नगरेको 8 वर्ष भइसकेको थियो। 8 वर्षको ग्यापपछि महानायक राजेश हमालले आज जेठ 9 गते शुक्रबारबाट नरसिंह अवतार चलचित्रबाट कमब्याक गरिसकेका छन् र राजेश हमालको कमब्याक एकदमै बवाल भएको छ, धमाकादार भएको छ। नरसिंह अवतार चलचित्रले मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ। फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर राजेश हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। 8 वर्षको ग्यापपछि महानायक राजेश हमाललाई एक्सन अवतारमा हेर्नु पाउँदाखेरि एकदमै मजा आएको, एकदमै धमाका भएको भनेर दर्शकहरूले एकदमै धेरै रिभ्यूहरू दिइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यतिखेर आज पहिलो दिन नरसिंह अवतार चलचित्रले हल हलमा मेला लगाइरहेको छ। महानायक राजेश हमालको थामी नसक्नु क्रेज देखिएको छ। नरसिंह अवतार चलचित्रमा दिवाकर भट्टराईको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा महानायक राजेश हमाल, सरोज खनाल, निरसा, नितिशा, सनिसा भट्टराई, राज कटुवाल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको कथावस्तु, एक्सन पार्ट, राजेश हमालको एक्सन, डायलग, राजेश हमाल, त्यसैगरी राज कटुवालको एक्सन, त्यसैगरी नितिशा, सनिसा भट्टराईलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ भने यो फिल्मले लामो समयसम्म बक्स अफिस कलेक्सनमा तहल्का मचाउने र थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ भने राजेश हमालको धमाकादार कमब्याक भएको छ। गत वर्ष विराज भट्टले बाह्रगाउँ चलचित्रबाट कमब्याक गरेका थिए र बाह्रगाउँ चलचित्रले सबै रेकर्डहरू ब्रेक गरेको थियो भने एक्सन फिल्ममा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने चलचित्रमा बाह्रगाउँ चलचित्र नम्बर 1 मा परेको छ। बाह्रगाउँ चलचित्रले पहिलो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने life time box office collection 25 करोडभन्दा माथिको गरेको छ। के यो रेकर्डलाई नरसिंह अवतार चलचित्रले ब्रेक गर्ला त? नरसिंह अवतार चलचित्रले बाह्रगाउँ चलचित्रको पहिलो दिनको रेकर्डलाई भने ब्रेक गरिदिन सक्ने सम्भावना देखिरहेको छ। नरसिंह अवतार चलचित्रले आज पहिलो दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। किन भन्दाखेरि यो चलचित्रले मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने अझ भोलि शनिबार यो चलचित्रले तहल्कै मचाउने देखिरहेको छ। यसरी आज पहिलो दिन मर्निङ सोदेखि नै नरसिंह अवतार चलचित्रले बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।